हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। अहिले चाहिँ म चाहिँ बिहानै स्टार्ट गरेको छु भ्लग चाहिँ आज। अब आज चाहिँ मेरो अब भन्नुपर्दा चाहिँ मेरो दाइ भाउजू आउनुभएको छ। अहिले दाइ भाउजू हिजो आउनुभएको, अनि आज बुटवलतिर जाने प्लान थियो हाम्रो चाहिँ, तर मम्मी बाबा बिरामी हुनुभयो, अनि फेरि मम्मीलाई चाहिँ पर्वस लिएर गएको, अनि अब जान पाइएन। दाइ भाउजू नै बस्नुभयो मेरो कारणले गर्दा। अनि त्यही भएर चाहिँ अब कहिले नआएको दाइ भाउजूलाई त घुमाउन लानु पऱ्यो। त्यही भएर हामी चाहिँ रानीमहल जाँदैछौँ घुम्नको लागि। अब देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। गाडी पनि आज पाइएन जानको लागि बुटवलतिर, नभए दाइ भाउजू जान खोज्नुभएको थियो। यता हुनुहुन्छ दाइ भाउजू। हाम्रो भाउजूको अब सुरु भइसक्यो हिल जुत्ता लगाएर आएको गति। आज हाम्रो भाउजूले रमाइलो गर्ने हुनुभयो। हामी चाहिँ हिँड्दै जान लाग्छौँ। यहाँबाट चाहिँ रानीमहल जान धेरै टाइम चाहिँ लाग्दैन, त्यही भएर हिँड्दै जान खोजिराखेछौँ। बाटो छ यस्तो, आज कति ठाउँमा गुल्टीदै पुग्ने हो थाहा पनि छैन। अब अहिलेको लागि चाहिँ यति नै होला जस्तो छ। म चाहिँ अब बाटोको भ्यूहरू देखाउँदै देखाउँदै जान्छु। फुल भिडियो हेरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु म चाहिँ। अहिलेको लागि चाहिँ यति नै। यहीँ चाल होला भन्या भए म त आउने थिइनँ, यहीँ चाल होला भन्या भए। सो गाइज, हामी चाहिँ हिँड्दैछौँ। 10 बजिसक्यो, 8:30 बजे घरतिरबाट आएको थियौँ, 10 बज्न लागिसक्यो। जुत्ताले गर्नु गएर भाउजूले जुत्ता लगाएको हिँड्न सक्नु भएन, जुत्ताले जुत्ता एक्सचेन्ज। हाम्रो भाबी चाहिँ अझै पनि लास्ट लास्टतिरै हुनुहुन्छ। दाजु अझै 2 घन्टा जति हिँड्नुपर्छ, 1 घन्टाको बाटो आयौँ। बाटो यस्तो धुलो हो। शिखर डाँडा भन्ने ठाउँमा आएको छौँ। आधी बाटो लगभग आउन लागिसक्यौँ। बाटो यस्तो ओह्रालो, यहाँनिर पुल रहेछ धन्न, लामो बाटो जानुपर्ने सर्टकटै छ, तर बाटो यस्तो ओह्रालो छ खुतुत्तै, कता भुत्तिने थाहा छैन।
तैँले यहीँ ओह्रालो भनेको?
हँ?
तैँले यहीँ ओह्रालो भनेको?
के को पुलको?
यहीँ ओह्रालो भनेको तैँले?
अँ, यो होइन क्या, अस्ति आउँदाखेरि त अर्कै थियो नि त, अहिले बाटो खनेर यस्तो भएन, त कस्तो ओह्रालो थियो। हामी चाहिँ पुलमा आयौँ। रानीमहलको पुल चाहिँ होइन यो चाहिँ। अन्त बाटो खनेर यस्तो भयो, धन्न पुल चाहिँ नढाकिदिएर रहेछ त्यही हो। पहिला पहिला कति डर लाग्थ्यो पुलमा हिँड्न, अहिले त आनन्द। लौ लौ लौ, रमाइलो छ। ओइ नगर नि दाइ। लचक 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 लचक। हामी त आइयो। अब यता हाम्रो भाउजूको सुरु भयो फेरि। त्यही हो, भाउजू हिँड्न सक्नु भएको छैन। अब चाहिँ हामी लगभग पुग्न खोज्थ्यौँ होला, तर आधी बाटो बल्ल आइयो। गाह्रो भयो जुत्ताले फेरि। बिहानै आउन पाएको भए पर यति घाममा हिँड्न पर्थेन सायद। अब बिहान फिक्स थिएन, दाइहरू उता बुटवलतिर जाने भन्नुभएको थियो, जानु भएन, क्यान्सल भयो। त्यसपछि यतातिर घुम्न आउने कुरा थियो। अहिले त यस्तो हिँडाइमा पऱ्यो, घाममा हिँड्न नसकेर तनाव हामीलाई। गाइजहरू, हामी चाहिँ दैलातुङ आइपुग्यौँ। हिँड्दा हिँड्दा लोत पर्न लागिसक्यो हामी चाहिँ। हामीले नास्ता पनि किनेछौँ खानको लागि, चाउचाउ, बिस्कुट, फ्रुटीहरू। बल्ल बल्ल दैलातुङ आइपुग्यौँ हामी चाहिँ। अझै यत्रो बाटो हिँड्न छैन।
अब यो बाटो पुरै हिँड्नु पर्यो, आधीभन्दा धेरै बाटो त आइसक्यौँ हामी। कस्तो दामी ठाउँ रहेछ हेर्नु, पुल पनि रहेछ दामी यहाँ। यस्तो बाटो यो हामी सब बाटो हिँड्ने फेरि यस्तो बाटो त हामी कति काटेर आइसक्यौँ। जुत्ता यो यति अग्लो जुत्ता भएको भएर खुट्टा पनि दुईचोटि पराक्क भइसक्यो, कुनचोटिको तिनचोटि पनि खुट्टा भाँचिने कि भन्ने डर पनि भइसक्यो। ए बा बाटो नि बाटो यस्तो राम्रो माटो रहेछ नि यहाँनिर त। दामी छ ठाउँ, तर यस्तो धुलो बाटो नबनाउन्जेल चाहिँ। हामी दाइ भाउजू अगाडि गइसक्नु भयो, हामी चाहिँ फुटी खाँदै खाँदै गएछौँ र अर्को हर पुग्नु भयो। पहिला पनि आएको थिएँ म यो बाटो आउन त, एकचोटि हिँड्दै आएको मेरो बिहा हुने वर्ष, त्यसपछि फेरि मेरो सरजीसँग म बाइकमा आएको थिएँ, यति दुःख भएको थिएन। अहिले त ए बा घाम चर्को, त्यसमाथि यस्तो गाह्रो, जुत्ता त्यस्तै हिँड्न नसकेर तनाव भयो यहाँनिर चाहिँ। अहिलेको लागि चाहिँ यति नै देख्न सक्नुहुन्छ यहाँनिर। हामी चाहिँ गाइजहरू दैलातुङ कटिसक्यौँ। अब चाहिँ यो घुम्टी कटेपछि चाहिँ रानीमहल आउँछ फाइनली। यो कहाँ आलमदेवी कि कहाँ जाने ठाउँ हेर्नु, यस्तो दामी छ कि हिँड्न लास्ट गाह्रो, तर भ्यू देख्दा चाहिँ वाउ हुन्छ कि। तर यो मोबाइल राम्रो छैन, कतिरो छैन, त्यही भएर क्वालिटी अलिकति लो नै छ, तर पनि डाइरेक्टै हामी हुन्छ नि त। अब म आफू हेर्दा चाहिँ खत्रै देखिन्छ कि भ्यू, तर क्यामेरा त खासै राम्रो छैन होला। आज चाहिँ हिँड्दा हिँड्दा लोत परेर हामी थलो परिनु भयो, त्यही हो। अति भयो, घाँटी छोप्न लागिसक्यो, मास्कहरू केही पनि नलिकन आएको, बाटो यस्तो थिएन पहिला, अहिले त औडै गरेर रहेछ खनेर कोरिडोरको बाटो बनाउन खोजेको होला सायद। हिँड्ने लायक छैन के बाटो। पहिला त अब हामी यो बाटो कति हिँड्यौँ, केही थिएन, बाटो आनन्द थियो, सजिलो। अहिले त यस्तो छ। अब चाहिँ हामी रानीमहल पुग्ने बेलामा हार खाना खाना लागिसक्यौँ। ऊ यो घुम्टी कटेपछि रानीमहल आउँछ, तर यो लास्ट उकालो हाम्रो घुम्टीको यो बाटो रानीमहल जाने बाटोको लास्ट घुम्टी, यस्तो उकालो ठाडै हेर्नु न। हेलो गाइज भन्नु न। हेर्नु कत्रो भिड छ क्या। मेरो फेस देख्न सक्नुहुन्छ कस्तो भए, न रुन सक्छु न हाँस्न सक्छु म, न हाँस्न सक्यो न जान सकियो न फर्किन नै सकियो। यस्तो ठाउँमा आएर अड्क्यौँ हामी चाहिँ। तर भ्यू चाहिँ लास्ट खतरा देखियो कि यहाँबाट है। यहाँ थिएन नि बाटो, यहाँ तलबाटै थियो कि बाटो, यति तलबाटै थियो, तर बढाइदिएछ अहिले चाहिँ यस्तो गरी खनेर। राम राम, अब त हिँड्दै आउनु त रानीमहल त सपना पनि देख्दैन हामी त। लास्ट गाह्रो, लास्ट बोल्ने स्थितिमा पनि छैन म त अहिले त। हेर्नु न रानीमहल, मेरो फेस रातै भयो। गाइजहरू म चाहिँ फाइनली भन्दा भन्दा दुईचोटि भने कि तिनचोटि भने फाइनली हामी आउन लाग्यौँ, अब आइपुग्यो भनेर कतिचोटि भनिसकेँ। अब चाहिँ म ढाड्दिनँ साँच्चीकै भन्छु, तर खुट्टा दुखेर तपाईँलाई दौडिँदै गएर भिडियो देखाउन पनि मिलेन के, अति गाह्रो भयो क्या अहिले त। अति त यति गाह्रो त सायद मलाई अहिलेसम्म नि भएको थिएन होला। सो गाइज अब चाहिँ आयो, वेटिङ is over. हा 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 हा। यहाँ आउनको लागि हामी कति दुःख कष्ट गऱ्यौँ। सबै रिजर्भ होला हो किनभने यिनीहरू चाहिँ। भाउजू हामी आयौँ फाइनली रानीमहल आयौँ। देख्नुभयो कस्तो? साथीहरू हामी चाहिँ आइसक्यौँ। यस्तो दामी देख्यो कि त्यो 4 घन्टा हिँडेको बाटो त अहिले यो रानीमहल देखेर गायब भयो, थकिसकेँ।
दूर हो गया मेरा थकाइ।
यस्तो। फाइनली गाइज हामी चाहिँ रानीमहल आइसक्यौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ चिच्याउनु पनि बल्ल सोहोर आयो, यति कालो भयो फेसहरू। हामी त्यही पनि भिडियो बनाउनु चाहिँ छोडेन। दामी छ यहाँदेखि भ्युज। हाम्रो दाइ भाउजू यता हुनुहुन्छ। हामी चाहिँ फाइनली आइसक्यौँ रानीमहल घाममा। यहाँ आएर नास्ता खाँदैछौँ। हाम्रो दाइले क्याप्सन लाउनु भएको छ। हामी चाहिँ चाउमिन खाँदैछौँ, चिकन चाउमिन। भिडियो बनाएको थिएन, सुरुमा भोक लाग्थ्यो खाएँ, त्यसपछि अब भोक मेट्यो, बल्ल भिडियो बनाउँदैछु। दाइको खाना यति नै अहिलेको लागि चाहिँ। अब उता रानी महलभित्र गएर घुमेर भिडियो बनाउँदाखेरि हजुरहरूलाई पनि देखाउने नै छु। अब चाहिँ हामी यहाँ आयौँ, टिकट सिकट काटेर नास्ता नि खायौँ, टिकट काट्यौँ। अब चाहिँ हामी आयौँ। ए खुट्टाले त हिँड्न नि मिलेन कि सर र रानीमहल।
आइयो गाइस,
फाइनली रानीमहल आइयो गाइजहरू।
पहिला माथि घुमौँ।
गाइजहरू माथि छ हामी त हेर्न चाहिँ सकिँदैन।
सिकाउ त भनेको यहाँ ल्याउ त। ल सिकाउ मात्रै के। ल ल ल के गरिदियो ल।
हाम्रो चाहिँ फोटोसुट हुँदैछ, फोटोसुट भइयो। अब चाहिँ अब हामी चाहिँ माथि छौँ। सो गाइज अब हामी चाहिँ फर्किन लागेको। अब चाहिँ हेर्न सकिनँ, तानसेनतिरैबाट घुमेरै भए पनि जानुपर्छ। लास्ट भ्यू हेर्नु रानीमहल पछाडिबाट, अगाडिबाट त त्यस्तै हो, पछाडिबाट चाहिँ हेर्ने। अब यहीँ हो अहिलेको लागि चाहिँ। अब हामी हिँड्यौँ, अब बाटोतिर या घरै गएपछि भेटौँ